हेलो साथीहरू, सबैजनालाई नमस्कार। बिहानी समयको पखमा यहाँहरू सबैजनालाई म welcome गर्न चाहन्छु मेरो श्रेहाङ ब्लगमा। मेरो आज म बिहानै यो दक्षिण कोरियाको एउटा सानो गाउँमा आएको छु। बिहानै सुसादेखि उठेर त्यत्तिकै बसिरहनु भन्दाखेरि, फोन स्क्रोल गर्दै बसिरहनु भन्दाखेरि चाहिँ यसो बिहानै रनिङ गर्दाखेरि चाहिँ स्वास्थ्य पनि मुड अन हुने, एकदमै राम्रो हुने। म तपाईँहरूलाई यहाँनिर देखेको दृश्यहरू, केही दृश्यहरू देखाउन चाहन्छु। यहाँनिर चाहिँ यस्तो रमाइलो छ। यहाँनिर एउटा ड्याम बनाएको छ, यो आर्टिफिसियल ड्याम हो र यो ड्याम चाहिँ कृषकहरूको निमित्त यहाँनिर खेती गर्नको लागि बनाइएको रहेछ, यहाँनिर पानी सिँचाइको लागि होइन। अनि यहाँनिर चाहिँ कस्तो भने यो कोरिया, दक्षिण कोरियाको यो सासानो जुन सिटी एरिया छ, सिटी एरियाको नजिक नजिकै चाहिँ यस्तो ड्याम अनि बाहिर आर्टिफिसियल ड्याम बनाएको हुन्छ क्या। यहाँनिर चाहिँ अब घरहरू पनि अब प्रायः जसो त्यो फर्मको घरहरू हुन्छ नि त प्राय गरेर कम्पनीहरू, अनि त्यस्तोमा चाहिँ आगो लागिहरू हुने एकदमै धेरै चाहिँ यहाँ चाहिँ कोरियामा ज्यादातर आगो लागि एकदमै धेरै छ कि यहाँको जुन ऊ चाहिँ। अनि त्यस्तोको लागि हेलिकप्टरबाट यो चाहिँ त्यतिखेर इमर्जेन्सी पानीहरू त्यो जुन ठाउँमा नपुग्दाखेरि होइन, त्यो दमकलहरू जाने ठाउँहरू हुँदैन नि त, त्यस्तो ठाउँहरूमा चाहिँ यस्तोदेखि हेलिकप्टरले पानी उघाउँदै लगेर आगोहरू मार्ने पनि हुँदछ। र मलाई यहाँको एउटा राम्रो लागेको पक्ष चाहिँ के भन्दाखेरि यहाँनिर हेर्नुहोस्, यो खेतीयोग्य जमिनमा चाहिँ यसरी चाहिँ यो खेतीयोग्य जमिनमा चाहिँ मान्छेले घर बनाउँदैन रहेछ क्या, कम्पनीहरू घरहरू बनाउँदैन रहेछ। यहाँ हेरौँ, यो खेतीयोग्य जमिन हो। अब रेसिडेन्टल एरिया अर्थात् बसोबास गर्नको लागि चाहिँ एरिया चाहिँ अलिकति खेतीयोग्यभन्दा अलिकति उच्च ठाउँ हेर्नु न, यहाँनिर यसरी बनाएको छ क्या, कति आनन्द कति शान्त ठाउँमा बनाएर बसेको छ। यहाँनिर हेर्न सकिन्छ घरहरू यस्तो आनन्दले बनाएको छ। यो सबै मान्छे बस्नको लागि बनाएको घरहरू हुन् यिनीहरू है, कस्तो आनन्द गरी बनाइएको छ। यो हामीले सिक्नुपर्छ क्या। हाम्रो नेपालमा चाहिँ खेतीयोग्य, नेपालमा चाहिँ हाम्रो खेतीयोग्य जमिनहरू चाहिँ सबै नै तपाईँको उ गरिसकेको छ क्या, भनौँ न के अरे यो एउटा योग्य जमिन चाहिँ, खेतीयोग्य जमिन चाहिँ सबै घडेरीमा भित्तामा प्लटिङ गरिसकेको स्थिति छ। यसले चाहिँ भोलिको दिनमा हामीलाई अत्यन्तै ठुलो सङ्कट निम्त्याउँछ भन्ने लाग्छ मलाई। त्यसैले गर्दाखेरि हामीले सोच्नुपर्छ अहिलेको यो जुन छ नि टाउन प्लान्टेसन गरिरहेको छ, एउटा टाउन प्लानिङ गरिरहेको छ, अहिलेको नयाँ मेयरहरू, नयाँ निर्वाचित साथीहरू, अहिलेको हरेक कुराहरू कानुन संशोधन गरेर हुन्छ, के गरेर हुन्छ, त्योहरू चाहिँ अहिलेदेखि नै हामीले सचेत भयो भने बिग्रिनु त बिग्रिसक्यो, तर अब बाँकी रहेको जुन अब टाउन प्लानिङहरू छ होइन, तिनीहरूलाई चाहिँ बनाउने, एक एक बस्तीहरू बसाल्ने, यस्ता कुराहरूदेखि लिएर धेरै कुराहरूमा सचेत हुनुपर्छ र खेतीयोग्य जमिनलाई जति सक्दो बचाउनुपर्छ। पछि
साथीहरू हेर्नु न कस्तो मजाले बनाइदिएको यो बस्ने ठाउँ चाहिँ होइन। अब चट्ट काम दिउँसोभरि गरेर आउँदाखेरि पनि चट्ट गार्डनै सरीको घरमा चट्ट प्रवेश गर्दाखेरि पनि होइन आनन्द आउने। खोलाको ढुङ्गाहरू सबै भेला गरेर क्या टक्क टाँसेर बनाइदिइरहेको छ क्या, कस्तो बवाल क्या फेरि। अब हेरौँ न घरहरू पनि कस्तो दामी बस्नको लागि। अब हेरौँ न साथीहरू, यहाँनिर चाहिँ हाम्रो नेपालको साथीहरू सन्देश र हाम्रो सनम सरले नेपालमा यस्तै घर बनाउँछ क्या। यहाँ पनि म त साथीहरू कहिले आएर घर बनाएको जस्तो लागिरहेको थियो क्या, साथीहरू आएर घर बनाएको छ जस्तो ठ्याक्कै उनीहरूले बनाउने जस्तै स्टाइलको दामी घर बनाइदिइरहेको छ हो यहाँनिर चट्ट होइन। तर यहाँ कोरियामा चाहिँ कस्तो भने घरमा गार्डन हुन्छ क्या दामी। अब है साथीहरू, यो खेती गर्ने जग्गा हो होइन, यो खेती गर्ने जग्गा अब अलिक उठेको ठाउँमा चाहिँ यी कम्पनीहरू छ क्या, यहाँ कम्पनीहरू छ होइन। अब अलिकति यता भने बस्ने ठाउँहरू छ क्या, बस्ने ठाउँ फाल्टै, अलिक अग्लो ठाउँतिर चाहिँ बस्ने ठाउँ छ, रेसिडेन्टल एरिया। अलिक मुनि चाहिँ खेती नै गर्छ क्या यिनीहरूले जति सक्दो होइन। अलिक पछाडि चाहिँ अब सबै कम्पनीले बनाउँछ, तर अहिले चाहिँ खेती नै बनाउँछ क्या। यो कुराहरू सिक्नुपर्छ हामीले नि। अब तर यहाँको खेतीहरू गर्दाखेरि कस्तो भने 2-4 वर्षमा माटो चेन्ज गऱ्यो भने फेरि केही फल नै फल्दैन रहेछ क्या। यो अहिले नयाँको यो चाहिँ माटो चेन्ज गरिरहेको छ क्या, यहाँनिर यो चेन्ज गरेर भर्खर बनाएको पोहोर अर्कै थियो, 2-3 साल भएको रहेछ, अहिले चाहिँ माटो चेन्ज गरेर बनाइरहेको छ है साथीहरू। तपाईँहरूलाई यो भिडियो हेरेर त कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है, माया गरिदिनुहोस्। म पनि अब सामान्य भिडियोहरू यसो बनाएर के गरेर मेरो एउटा चाहना छ क्या, एक्सप्लोर गरौँ केही न केही भन्ने सिकिरहेको छु है। धन्यवाद।